भद्रपुर 3 नम्बर वडा कार्यालयका वडा अध्यक्ष हेमबहादुर कार्की सन्तुजी लगायत भद्रपुर 3 मा अवस्थित त्यहाँका हाम्रा सन्थाल समुदायका अग्रज माझी हाडामज्यूहरू आज भारतको 3 दिने भ्रमण पश्चात आज नेपाल आउनु भएको छ। उहाँहरू विशेष गरी सन्थालहरूको उद्गम थलो भारतको झारखण्ड अवस्थित दुम्कामा पुगेर आउनु भएको छ र यहाँहरूको चाहिँ नि सन्थाल समुदायको विशेष गरी त्यहाँका धर्म, समुदाय र त्यहाँका रहनसहनको विषयवस्तुमा उहाँहरूले चाहिँ एउटा रिसर्चको रूपमा, त्यो अध्ययनको रूपमा उहाँहरू जानुभएको थियो र धेरै कुराहरू अहिले चाहिँ नि हाम्रो 3 नम्बरका वडा अध्यक्षज्यूले पनि भन्नुहुन्छ। र विशेष गरी यो सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो स्वागत समारोहमा उपस्थिति भएर स्वागत गरिदिनु हुन र एकचोटि तालीले, जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दै विशेष गरी म वार्ड अध्यक्षज्यूबाट यो उहाँहरूलाई नेपालमा आफ्नो वार्डमा, आफ्नो गृह नगरमा स्वागत गर्न चाहन्छु। ल अध्यक्षज्यूबाट ल। ल खोइ खोइ। अब एकवटा नपुग्न सक्छ फेरि। ल।
भान्जो।
ल।
तिमीले झन् सबभन्दा ठुलो काम गरेको छौ।
ल ल मान्छे रामजी।
तपाईँ यता आउनुहोस् न, लगाइसकेको छ, यता आउनुहोस्, यता आउनुहोस् न।
ल आउनु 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 लागिसकेको।
1855 भन्दा अगाडि अक्टोबर महिनामा दिसोम सोहराई मनाइराख्दाखेरि त्यहाँ सन्ताल समुदायहरूको विद्रोह चल्यो, जुन ब्रिटिसहरूलाई चाहिँ एउटा हामी हाम्रो राज्य छुट्टै जान्छ, हाम्रो शासन यहाँ छुट्टै हुनुपर्छ भनेर एउटा विद्रोह चल्यो इन्डियामा। र त्यो विद्रोहमा अक्टोबर महिनादेखि ब्रिटिसहरूले त्यहाँनिर चाहिँ कर्फ्यू लागू गर्यो र कर्फ्यू लागू गरिसकेपछि यो कर्फ्यू जनवरीको 3 तारिकसम्म, जनवरी महिनाको 3 तारिकसम्म यो कर्फ्यू लगाइदिइसकेपछि त्यहाँ यस्तो खालको कर्फ्यू लगाइदियो जहाँ दुई तिनजना मान्छेभन्दा बढी भेला भएर केही पनि गर्नु पाइँदैन थियो। अक्टोबर महिनामा दिसोम सोहराई मनाइन्थ्यो, तर दुई तिनजना मात्रै भेला हुने कारणले गर्दाखेरि त्यहाँका अग्रज सन्ताल समुदायहरूले, माझी हडामहरूले एउटा निचोड निकालेर हामी यो कर्फ्यू सकिँदा मात्रै दिसोम सोहराई मान्ने अबदेखि भनेर अगाडि बढेर फलस्वरूप जनवरी महिनाको 3 तारिकसम्म कर्फ्यू लगाएको थियो र जनवरी महिनाको 4 तारिकको दिन माझी हडामहरू भेला भएर विधिगत रूपमा अब हामी यो 4 तारिक चाहिँ हाम्रो यो दिसोम सोहराई दसैँ भने जस्तो हामी यसलाई भित्राउँछौँ भनेर त्यो चाडपर्वलाई भित्राउनुको लागि उहाँहरूले सामूहिक रूपमा एउटा पूजाआजा गरेर चाहिँ अहिलेको चलन चल्ती अनुसारले जनवरीको 4 तारिक उहाँहरूले यो चाड भित्राउनु हुने हुँदो रहेछ र 5 दिनको उहाँहरूले यो चाड मनाउने एउटा निचोड निकाल्नु भएको रहेछ त्यो अग्रज व्यक्तिहरूले। र उहाँहरूले 4 तारिक दिसोम सोहराई दसैँ भित्राउनुहुन्छ र 9 तारिकदेखि 13 तारिकसम्म 5 दिनको उहाँहरूको विशेष कार्यक्रम हुँदो रहेछ। उहाँहरूले त्यो 4 तारिकको दिन दसैँलाई एउटा उद्घाटनको रूपमा मात्रै लिने, यो पर्व हाम्रो आयो है र यो पर्व हामीले भित्रायौँ है र 9 तारिकदेखि 13 तारिकसम्म 5 दिनको उहाँहरूको महान चाड हुँदो रहेछ। तर हामी त यहाँ त अब कहिले माघमा कहिले फागुनमा जो जसलाई जता सजिलो लाग्यो त्यो तरिकाले हामीले यहाँ मनाइरहेका रहेछौँ, हामी अन्यलमा रहेछौँ। यसरी दिसोम सोहराई मनाइराख्ने हुँदाखेरि हामीले पनि एउटा निर्णय के निकालेर आएको छौँ भन्दाखेरि हामी 4 तारिक हाम्रो भद्रपुरको मात्रै नभएर देशकै उत्कृष्ट मजिथान हामीले हात्तीमारामा निर्माण गरेका छौँ। 4 तारिकको दिन हामी पनि हाम्रा अग्रज व्यक्ति, हाम्रो उद्गम स्थल भनेको हाम्रो बाबुबाजे पुर्खाको थलो, त्यहाँ हामी जे गर्छ हामी पनि यहाँ त्यही तरिकाले गर्छौँ भनेर 4 तारिकको दिन सामान्य विधिगत रूपमा हामीले दिसोम सोहराई भित्राएर 9 तारिकदेखि 13 तारिकसम्म विशेष दिसोम सोहराई सन्ताल समुदायको चाड मनाउने भनेर हामीले एउटा निचोड गरेर आएको छौँ। र 9 तारिकको दिन सुरु भएको हुनाले हामी भद्रपुर नगरपालिकालाई ज्ञापन पत्र बुझाएर एउटा सन्ताल समुदायको दिसोम सोहराईको छुट्टीको लागि अगाडि बढेर त्यो दिन हामी भव्यताका रूपमा हात्तीमारामा एउटा कार्यक्रम गर्ने योजना बनाएर यहाँ आएको छौँ। यो भयो हाम्रो दिसोम सोहराई।
जनवरी महिनाको 9 तारिक, जसलाई कुम्मा होइन त, कुम्मा होइन त, ए उमा अथवा उम्हा भनेर चाहिँ नुहाएर एउटा चाहिँ नाचगान गरेर मनाउने रहेछ। दोस्रो दिन बुङ्गा भन्दो रहेछ, जसरी जुन देवी देवतालाई एउटा पूजापाठ गरेर घरमा भित्राएर गरिँदो रहेछ। र तेस्रो दिन खुम्टो, गाईबस्तुलाई, जो गाईबस्तुले चाहिँ अब गोरुहरूले त्यहाँ जोत्ने चलन छ अझै पनि, जोतेर यतिखेर फसल भित्राउने बेला भयो, उहाँहरूले चाहिँ दुःख गरेर जोतेर अथवा चाहिँ गोबरहरू दिएर उब्जनी फलाइसकेपछि त्यसकै फलस्वरूप हामीले यो भित्राएको कारणले उहाँहरू पनि हाम्रो चाहिँ आफन्त हुनै, गाईबस्तुहरू पनि चाहिँ उहाँहरू पनि हाम्रो एउटा परिवारको सदस्य हुनै, उहाँहरूलाई पनि हामीले चाहिँ एउटा मान्नुपर्छ, मर्यादा गर्नुपर्छ भनेर उहाँहरूलाई मिठो खुवाएर खुसी बनाएर यो तेस्रो दिन खुम्टो भनेर उहाँहरूले मनाउनु हुँदो रहेछ। र चौथो दिन जाले महा, जुन एकअर्काको घरमा गएर चौथो दिन चाहिँ उब्रल पाब्रलको रूपमा जुन यो चाडबाड मनाउँदै गर्दाखेरि के के रहेको हुन्छ, जस्तो मानौँ उहाँहरूको विशेष गरी सन्ताल समुदायमा प्रसाद भनेको हन्डी, जुन एउटा कनिकाबाट बनाइने माटोको भाँडामा राखेर हन्डी, त्यो चाहिँ प्रसादको रूपमा ग्रहण गर्नुहुने रहेछ। अझै पनि उहाँहरूको त्यो अब जस्तो यहाँ हाम्रो नेवार समुदायले पनि एउटा प्रसादको रूपमा अल्कोहल अलिकति लिनुहुन्छ, त्यस्तै गरी हन्डी त्यो जाँड भनौँ न, शुद्ध भन्नुपर्दा त्यो लिनुहुने रहेछ। त्यो उब्रल पाब्रल के के छ एकअर्काको घरमा बोलाएर गाउँ समुदाय आफन्त इष्टमित्रलाई बोलाएर खुवाएर त्यो चौथो दिन सक्ने। र पाँचौँ दिन चाहिँ हाकु काटकम अथवा सिन्द्रा, सिन्द्रा भनेको सिकार खेल्ने अथवा हाकु काटकम भनेको हाकु भनेको माछा गङ्गटा मारेर यो अन्त्य गर्नुपर्छ भनेर। जस्तै हाकु काटकम भनेको चाहिँ आफ्नो घरको परिवारको छोरीचेलीहरू यसो चाहिँ खोलामा गएर गङ्गटा गुङ्गी अब भनौँ न माछाहरू खोजेर ल्याउने र छोरा मान्छेहरू सिकार खेल्नु गएर जङ्गली जनावरहरू के के आउँछ घरमा ल्याएर पकाएर खाएर सबै गरेर यो पाँचौँ दिन सक्ने। र छैटौँ दिनको दिन हाम्रो माघे सङ्क्रान्ति हुँदो रहेछ। माघे सङ्क्रान्ति त्यसै पनि हामीले मनाएर मकर सङ्क्रान्ति भनौँ न, त्यो मनाएर यो हामीले जनवरी 14 तारिकसम्ममा जसरी पनि सक्नुपर्ने रहेछ दिसम सोहराई। तर हामी चाहिँ यहाँ छुट्टी दिन्छौँ माघ फागुनमा, उहाँ सकिन्छ 14 तारिक जनवरीको, भनौँ माघे सङ्क्रान्तिको दिन।